बनाएर भित्र भित्र कता कता छ कि साथी, त्यो माथि माथि भित्र
अनि कहाँ गुफामा खालि उठ्टा गइन्छ त नि। अनि
मन्दिर छ केटा हो जुत्ता त।
जान्दिनँ के अरे जान्दिनँ।
ल हामी चाहिँ अब यहाँबाट निक्लिन लाग्यो। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि ठिकै छु। अनि आज चाहिँ हाम्रो ब्लग अस्तिको गन्तव्य जुन अस्ति गएन हामी त्यसैको फेरि यहीँ त जान लाग्यौँ। जान चाहिँ 2 बज्न लागिसक्यो, स्याङ्जा जाने भनेर हिँड्न लाग्यौँ। बल्ल हेर्दै जानु होला अनि साथ सपोर्ट दिँदै जानु होला है त।
हेलो गाइज, हामी चाहिँ स्याङ्जा जाने भनेर निस्किसकेको छौँ। ए राम यार, के विधि चिसो आज फेरि। ए राम यार, यता चाहिँ हाम्रो साथीहरू छ कि मेरो गाइड पनि छ, ए खतरा बाइक चलाइरहेछन्। म चाहिँ आज पछाडि बसिरहेको छु। कति चिसो म्याकुरी, कपाल पनि हालेर फालेर जस्तो भइरहेको मेरो चाहिँ एकदमै आँखा माथि छु नि।
म पनि छु है।
यता चाहिँ हाम्रो रोहन साथी छ नि, यता हाम्रो चाहिँ रोहन साथी छन्। अहिले चाहिँ हामी आइसकेको छौँ छोरेपाटनको पेट्रोल पम्पमा।
के
केटाहरूले पेट्रोल हाल्छन् टन्नै लाएर। साथी स्पोन्सर होला नि आज त है,
हामी चाहिँ अहिले आइसक्यौँ छोरेपाटनको तेल हाल्ने ठाउँमा। अब मोटर उता छ पेट्रोल पम्पमा, अनि तेल चाहिँ भोरी छ, त्यही पनि हाल्छन् देवले।
तेल हाल्ने ठाउँमा होइन कि पेट्रोल पम्पमा।
अब सेतो एनएस चलाइरहेको छु म, एकदम खुसी छु गाई, सेतो एनएस चलाउन पाएँ मैले।
हजुर हजुर,
हजार हजार,
हजुर भन्दा 5-5 लिटर हालौँ साथी।
हजार हजार हाल्न ठ्याक्कै हुन्छ। अनि ल thank you.
Thank you. अहिले चाहिँ हामी आएको छौँ यहाँ छोरेपाटनको यहाँ पिकनिक र जहाँ पहिले यहाँ ठुलो चौतार हुने गर्थ्यो। यता छोरेपाटनवासीलाई थाहा छ होला यो चाहिँ, पोखरा बस्ने मान्छेहरूलाई। अहिले चाहिँ यहाँ
Big fan अरे उता
दाइ म पनि बिग फ्यान।
Dev mafia the vlogger man.
च्यानलको नाम 4 सब्सक्राइबर। हेलो गाइज, हामी चाहिँ यो छोरेपाटन कटेर नि यता धेरै आइसक्यौँ है। लगभग चाहिँ हामी चाहिँ यो पोखरा र स्याङ्जाको बोर्डरमा सिमानानिर चाहिँ आउनु चाहिँ खासै धेरै छैन।
आइपुग्छ। धेरै छ, धेरै छ।
यो चाहिँ हाम्रो चाहिँ राइडर साथीहरू छन्। हाम्रो चाहिँ आज डल्लु साथीले चलाछन् कालो बाइक चाहिँ।
त्यसरी फर्र बनाइरहेको
के अरे उता चाहिँ अब यता चाहिँ हाम्रो चाहिँ रोहन साथीले चाहिँ अघि नैबाट भनिरहेको छ, चलाइरहेछन्। के हो यो चाहिँ? कस्तो मुख सुक्खा भएको त नि यार, मोबाइल पनि सदमा छ नि जस्तो भइसक्यो साथी यार। चिसो भनेको अहिले सुतिन्छ क्या साथी झन्? सुतिन्छ होला क्या मलाई होइन त। यता चाहिँ के भइरहेको, मूर्ति कार्यक्रम भइरहेको के। अहिले चाहिँ हामी आइसकेको छौँ स्याङ्जाको सिमाना र पोखराको सिमानामा। अब हामी कट्नेवाला छौँ गाइज। अब हामी कटिसक्यौँ भने नि भयो है।
जर्मन गाडी।
यस्तो होइन साथी, कममा होइन कि आन्सर दममा हो कि।
ए यसो जम्मो
आन्सर कुबिन्डे आइसक्यौँ हामी चाहिँ गाई चाहिँ।
पुगिने आइयो ल स्याङ्जा, we are coming. लुलुलुलुलुलु
सार्वजनिक शौचालय भनेपछि तर टोइलेट चाहिँ कता हो?
बाटो चाहिँ अलि भएन क्या, अरू ठिकै बाटो अलि भएन
अब म्यासले यो घोडामाथि चढे जस्तो फिल भइरहेको हेर्नु क्या, लचक लचक भइरहेको।
कि त क्रस भएरै लिएर हिँड्नु पऱ्यो।
के हो साथी,
त्यस्तो होइन साथी, म एकदम ओ भालुपाहाड आइयो।
के अरे साथी बलात्कारी रे यो। मलाई यो टल्क्यो नि साथी, यो बिच बिच चिल्लो चिल्लो टल्क्यो नि यो। यस्तोमा हिँड्दा हुँदा साथी लडिन्छ नि, चिल्लो भइसक्यो रोड होइन। त्यो खासै उसो हुन्न क्या, गिटी रोड होइन, अगाडि हाल्दाखेरि चिल्लो हुन्छ।
Welcome to भालु पहाड। अब अस्ति आएर यहाँ बसेको ठाउँमा चाहिँ आइयो गाइस। अब हामी चाहिँ यहाँ चाहिँ टाइम वेस्ट गरिन, आज चाहिँ सिधै गइन्छ होइन। भालु पहाड चाहिँ फाइनली आइयो। अनि यहाँ आज 10 रुपियाँ चाहिँ दिन गइएन, उतै भाइले 10 रुपियाँ लिएको हाम्रो दिदीहरू बाटो सही छ। अनि यो गाडीको को हो यार, यो यार साला घुम्तीमा पुरै ओभरटेक हानिरहेको थियो यार, धन्दा हान्दैन एउटा मान्छेलाई यार। यसरी होइन ओभरटेक त हान्ने हो, हान्ने भन्दैमा यसरी त्यो हर्न हान्दै कसैको नभएको मेरै बाउको रोड भनेर चाहिँ गरेर चलाउनु त भएन नि साथीहरू। ओभरटेक हान्दाखेरि होइन, अब यसलाई चाहिँ हामीले खास बाटै नदिने भनेर हिँडेको होइन, घुम्तीमा ओभरटेक हानिदियो कि हर्न हान्छ यार, घुम्तीमा आएर हर्न हान्छ गाइस यार। हेर्नु न चलाइने कस्तो छ, गर्छ के। यसलाई चाहिँ भेट्ने भनेर हिँडिरहेछौँ हामी चाहिँ है। यसलाई बाटो हेर त मासले घुमाएको साथी, ओभरटेक हान्नलाई यसलाई दिनुहुन्न। हो हो साथी, यो हाम्रो पछाडि छ है अहिलेको गाडी चाहिँ, यसलाई ओभरटेक हान्न दिनुहुन्न। अब यो गाडीले आधा उकाट्यो, हामीले आधा उकाटेर हिँड्ने हो साथी, त्यस्तै लापरवाही गर्नुहुन्न कि। भालु पहाड फाइनल्ली हामी चाहिँ यो गाडी चाहिँ हान्न लाग्यो साथी, हान्न लाग्यो यसले। हो यस्तै गर है, यस्तै गर है, यसलाई अगाडि जानै नदिने कि। ए सुस्त साथी, सुस्त साथी, यसलाई जान दिनुपर्छ, यो ठुलो गाडी हो साथी। रोक्यो कहाँ ओभरटेक हानेको तिमीहरू? देख्न सक्नुहुन्छ, हो यही हो, यही गाडी हो होइन।
धुलो खान्छ साथी जाने अगाडि।
जानेर जाऊँ, तर यसलाई अगाडि जान चाहिँ दिनुहुन्न साथी, बिच बाटोमा चलाउने हामी। अनि यता यो ट्रकको चाहिँ हामी अगाडि आयौँ, त्यसले पनि बल्ल हानेको ओभरटेक पनि हेर्न सक्नु होला। यसलाई ओभरटेक हान्नु लाग्यो है साथीहरूले। बादल बनेर आए, ल हेर यो को यस्तो यो हालत गाडी चलाउने, यस्तो गर्ने हो गाइस। ल हेर्नु है, ओभरटेक हान्न नदिँदा पनि हानेको, यसले घुम्तीबाटै हानेको। फेरि पनि हामीले चाहिँ अब घुम्तीमा ओभरटेक गरिन्न नि त गाइस, किन भन्दा रिस्क लिनु हुँदैन भनेर होइन। तर यो मान्छे खत्तम हो गाइस है। ल हेर्नु है, घुम्तीमै ओभरटेक हान्छ, हेर्नु है, फेरि पनि हेर्नु है। ल घुम्ती आयो नि, ल हेर्नु त के चलाएको यार यो यार, के चलाएको यसले, झन्डै गएको थियो अरे गाइस। हेर्नु है, मिल्यो भने घुम्तीमै हान्छ कि ओभरटेक।
यो चाहिँ हामी पछाडि हाम्रो पछाडि बसेर हामीलाई हान्छ जस्तो लाग्यो।
अघि हामीलाई नै हान्ला जस्तो गरिरहेको थियो, अनि त्यो ठाउँ चाहिँ त्यति पायो, त्यही पनि घुम्तीमै हान्यो होइन हान्नलाई।
यो चाहिँ हामीलाई हान्छ
तर यसरी चाहिँ चलाउनु हुन्न, जे भयो नि गाडी चलाउँदा अलि राम्रोसित चलाइदिनुहोस् होइन। अरू आफूले गर्दाखेरि ऊ त गाडीमा छ होइन, अरूलाई अब हिँड्दै गरेकोलाई अनि उस्तै परे बाइकमा स्कुटरमा साइकलमा कोही छ भने उनीहरूलाई ठोक्यो भने उनीहरूलाई त लाउँछ नि त यार, उसलाई पो गाडीमा छ लाउँदैन होला। त्यसरी चाहिँ नचलाउनु होला सकेसम्म। अनि हाम्रो केटाहरू चाहिँ पछाडि छन्, अब गाडी नम्बर नै देखिरहेछ है।
चोर पनि बचाउँ र अरूलाई पनि बचाउँ।
अब वालिङकै गाडी होला पक्कै, वालिङतिरकै मान्छे होला हुन चाहिँ।
अब
ल हेर्नु है, यो हामीलाई ठाउँ चाहिएन क्या गाइस। अनि उसको स्पिड चाहिँ लो हुँदैन फेरि, हेर्नु न।
साइकल चलायो भने सजिलो हुन्छ,
ओके, यसरी घुम्तीमा हान्दाखेरि राइडर होला आफ्नो ठाउँमा छ यार। ल हेर्नु त घुम्तीमा कति तेज। हामी चाहिँ स्याङ्जा कहाँ चाहिँ यो के भन्छ अरे यसलाई,
कति बजार हो के भन्नु अब अलि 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 उता हो, अझै ठुलो होला मान्छेलाई सोधौँ न, सोधौँ न।
पुतली बजार हो क्या सायद है। अनि पुतली बजार लगभग आउनु लाग्यो। अनि
आन्टी यता स्याङ्जा रामडाँडा कता हो? रामडाँडा हजुर, मासतिर कति टाइम लाग्छ?
कहाँ
5 मिनट? 5।
यहाँ हाडामा।
हामी चाहिँ आइसकेको छौँ स्याङ्जा रामडाँडा जाने बाटो। टुनटुन टुनटुनै टुनटुन टुनटुनै टुनटुन पाइँदो रहेछ है। खै यार कतापट्टि हो थाहै भएन क्या यार। यता त यता भने त्यो भिडियो ठाउँ कता हो भन्ने थाहै भएन क्या। यतै यतै हो कि होइन भन्ने भयो क्या। राङभाङ के माथि चिरुवा भन्ने, चिरुवा के अरे चिरुवा खुदी भन्ने छ साथी होइन। यता
हामी चाहिँ यस्तो दामी ठाउँमा आएर अहिले रोकियौँ। हेर्न सक्नुहुन्छ सेल्फी डाँडा हो कि के डाँडा रहेछ नाम चाहिँ, हाम्रो देव राइडर।
फोटो खिच न एउटा।
अब चाहिँ हेर्न सक्नुहुन्छ मेरो हातमा आइसक्यो क्यामेरा चाहिँ। अब बल्ल क्यामेराको सिनहरू एङ्गलमा हेर्न पाउनुहुन्छ हजुरहरूले। बाटो हेर्नुहोस् कस्तो दामी देखिरहेछ है। ओए बाटो हजुर के हेर न सिन त टुनटुन। के भयो साथीभाइ?
के
के
यताबाट त होइन जाने, यताबाट त होइन जाने।
ए कैलाश गुफा जाने हो यता त। अब खासमा अब रामडाँडा जाने भनेर आएको, यहाँबाट नि 3 3.5 घन्टा रहेछ खास। हामी उता गएको भए छिटो पर्थ्यो होला बरु है, त्यता त तनहुँतिरबाट। केटाहरू चाहिँ आउँदैछन्।
मोटे त खुसी हुन्छ होला त तनाउ।
अनि ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सेल्फी डाँडा रहेछ खास। अब हामी चाहिँ सेल्फी डाँडामा चाहिँ आइसक्यौँ। अनि यसो
बाटो चाहिँ केटा बाबालाई हो है। राङमाङ जाने यताबाट है,
के जाने रे?
राङमाङ।
गुफा?
म पढेको स्कुलहरू त त्यताबाट झर्ने हो क्या अब।
ए
त्यताबाट गुफा नि पुग्छ, यताबाट झरेर आउनु परेन नि त।
ल अफरोड घुसियो गाइजहरू अबदेखि त भनेको त अगाडि पनि ढलान गरिदिएर
Quiero perder lo que queda.
के हो मैले यो
Seguimos siempre la pasión y confiamos solo en el amor.
writer बाटो बनाएको अहिले त है।
No quiero perder lo que queda.
ढलान गरेर रहेछ पुरै।
Y más y más allá, a través de la gran
ओहो
फेरि अब अफरोड आइपुग्यो।
oscuridad, hasta que me convierta en rayos.
म
Y más y más allá, a través de la
ल देव पढेको स्कुल आइपुग्यो है गाइज हामी।
यही यही पढाएको होइन तिमीले?
अन्त कुरा फेरि पछाडिपट्टि के हो त्यही होला,
त्यही होइन, त्यही भनेको तिमीले? यहाँ के हो तान्ने मान्छे
मान्छे तान्छ अरे,
रोहन रोहन रोहन, त्यो बोट राखेको छ नि, त्यो होइन गुफाको त्यो मान्छे तान्छ कि माथि, त्यहाँ त्यहाँबाट बोट आउँछ, त्यहाँ मान्छे जान दिन्न क्या, टक्क मार्छ क्या अब।
सुन्दैन।
तर बाटो सकेसम्म फर्किन पऱ्यो भने बिजोग हुन्छ यार।
के थाहा छैन?
तर बाटो कस्तो भएको थाहा छैन क्या। यहाँकै त एउटा हामी त्यहाँबाट बाइक जानु मात्रै हो।
हामी जान्छ त्यता होइन अहिले।
बाइक झर्दै झर्दैन भन्ने कुरो हो यो त।
सही बाटो चाहिँ खत्तम छ है।
बाटो चाहिँ यस्तै छ।
तिनीहरूले कति कुदायो त नि, अगाडि कति कुदायो त नि।
कराएको
बाटो यी खोलो हो, खोला हिँड्थ्यो क्या यहाँ।
होला।
दुइसक्यो त नि यार।
आम्स्टरड्याम
दुईजना गाइजहरू यो ढलान हो। केबीको ओह्रालो हो। ऊ त्यहाँ तल एउटा बाइक गएर रहेछ के।
सिद्ध बाबा मन्दिर हो।
ल गाइजहरू हामी
बस एकछिन केटा, पानी खान यार, पानी खान पऱ्यो नि।
प्रवेशद्वारमा आइपुगेका छौँ। पानी खानेको धारो छ हामीसँग यहाँ अब गाइजहरू।
के चिसो छ पानी
चिसो त चिसो, तलको उहाँको चिसो थियो बरु पहिला।
होइन, टाइम अनुसार हुन्छ क्या।
ए ठिकै भयो यार, लगाएको झन् त। ए मजा आयो, मजा आयो, कपडा धुन परेन। साथी ज्याकेट पनि अर्काको पाका अझ ठिक पनि रहेछ है। प्यान्ट हेर नि, हिँड्न पर्दैन
बरु हिलोमा लटपटिदिउँ क्या म नि यति भाग त।
अनि है, गएर यसो गर्दै हिँड्नु पऱ्यो खुट्टा खिचार्दै। मैले गरिसकेँ। सिद्ध बाबा कि, सिद्ध बाबा कि, सिद्ध बाबा कि हो, जय हो। हल्ला नगर केटा, खोइ त नि गुफा। जय सिद्ध बाबा। ल अब जुत्ता लाउनु नहुने हो यार, गलत गरियो नि त।
तर जुत्ता लगाएर आयो साथी हामी यार, आउँदैन के
हो ल भगवान् माफ गरिदेऊ, हामी टाढा आएको अन्जानमा आइयो, थाहा भएन।
अन्जानमा त्यो हामी स्वच्छ मन्दिर यहाँभित्र पनि छ कि गुफा, यहाँ आउनु पर्दैन क्या हो?
यस्ता पापीहरू छन् यार।
जुत्ता लगाएर आउँछ यार।
यहाँ नि गुफा त रहेछ केटा हो, तर ऊ त्यति मात्रै भएको गुफा रहेछ। ऊ त्यहाँ मूर्ति देखियो हौ।
बिल्ला हान्नु न मन्दिर आएर।
ओ दल्लु, हामी चाहिँ जुत्ता लगाएर जानु पर्ला जस्तो बरु।
खोल्यौ
ए केटाहरू त खोलेर आएको छ नि त यार,
खोला होला, खोलेछु, खोल्यो। अब
खोलिहाल्यो तिमीहरू। अब हामी त
हातमा बोकेर राम्रो यहाँबाट चाहिँ लाउनु हुन्थ्यो नि यार।
सिद्ध बाबा कि हो यो भनेपछि केही हुन्न क्या जुत्ता लगायो नि अब।
जय।
सिद्ध बाबा कि
जान सकिन्न मन्दिर बनाउनु, यहाँ मन्दिर बनाएर रहेछ नि त।
ओहो, यति किन नसकिने
भित्रभित्र कता कता छ कि साथी, ओ त्यो माथि माथि भित्र
अनि कहाँ गुफामा आयो खालि उठाएको त नि अनि।
मन्दिर सकेर जुत्ता त किन नदिने?
जान्दिनँ, के अरे जान्दिनँ हो कि जुत्तालाई कहाँ जान्छ मलाई जाने होइन कि
किन आएको त अनि? जान त आएको नि। आऊ
कहाँभित्र जान्छ मलाई?
मैले त नागै ठडी जस्तो देखेको त उस पो रहेछ। मन्दिर चाहिँ डेन्जर छ न त।
थाहा छ
बलेन, फ्ल्यास बल्नु पर्दैन।
देखियो त भिडियोमा।
ल हिँड जाऊँ,
एउटा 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 फुल छ नि यहाँ।
ल रोक नि जाऊँ नि यसो।
अनि भित्र जानु हुन्न
जुत्ता लगाएर जाने होइन केटा, जुत्ता लगाएर जाने होइन साथी।
खोल्ने हो नि त त्यसो भए साथी। ल भयो जुत्ता।
म त जानु जानु मलाई
छ्या कस्तो डराएको यार।
डराएको होइन क्या मलाई, कहाँ मलाई जुत्ता खोलेर जान्छ भित्र?
जय परमेश्वर बाबा हामीलाई रक्षा गर।
त्यति नै हो, त्यति मात्रै रहेछ नि
कि
कहाँ हुन्छ मलाई
भित्र नि चाहिँ
अहिले बन्द गरिदियो क्या हो?
यस्तो गफाडी देव यार, ए कसम यार,
सुरु छ कि त मलाई बनाउनुतिर कता हो?
कहाँ सुरु हुने यो? जे नि बोल्छौ तिमी। त्यसो भए तिमी अर्कै गुफा लयौ। भगवान्हरू होइन आएको चाहिँ एकदम ठिक छ।
छैन यार साथी।
छैन छैन यसमा छैन। यहाँ भगवान्को मूर्ति चाहिँ रहेछ अब होइन, शिवजीको।
जुत्ता खोलेर आउँछ।
डरायो देव, कसम डराएर हो त्यो त
अनि पहिला त मलाई यस्तो थिएन कि तर लाइट साइट हाल्ने रहेछ।
है। सबै खास यहाँ चाहिँ उसकै पूजा हुँदो रहेछ कि हाम्रो शिव भगवान् शिवको। ल रक्षा गरो न है सबैलाई। यता त बाटो त रहेछ रहन त है, ऊ त्यहाँ त रहेछ कि डल्लो
छैन के त्यही माथिको उस छ,
छ बाटो
माथि
छैन होला, छ र छैन छैन, यति नै हो।
छैन।
तर यहाँ मन्दिर चाहिँ ठ्याक्क टाउको साउको बनेर रहेछ, शिवजीको उस जस्तै बनेर रहेछ यहाँ पनि है।
देवले सुरु भनेको र अब भिडियो देखाइदिनु।
देवले सुरुङ चाहिँ भने होइन, धोका दिए हामीलाई है, ए डेन्जर ठुलो छ यो त नेपालकै सबभन्दा ठुलो गुफा हो भनेर लिएर आएको हुन्। कसम हामीलाई त, हामीलाई त्यही भनेको हुन् कि होइनन्, कसम हो के सब नेपालकै सबभन्दा ठुलो गुफा अरे गाई, त्यत्रो रहेछ ऊ त्यहाँसँग रहेछ ऊ नेपालको सबभन्दा ठुलो गुफा होइन।
हो
जे भयो नि यस्तो
यहाँ देख्नु परेको देवले भन त सुरु गर्नु।
ल, नेपालको सबभन्दा ठुलो हो कि होइन अरे?
होइन कि मलाई यार, कहाँ ठुलो हुन्छ
अब पहिला थियो अरे, अहिले पुर्दिएन अरे, के हो गुफा पुर्दियो अरे गाई।
उयो छ नि, उयो छ नि, उयो यो ढोका लगाइदिएको कि मलाई यहाँबाट छ कि पालो मलाई
शिव भगवान् रिसाएर त्रिशूल हान्दै
तिमी नहुने कुरा नभन न साथी, बरु थाहा थिएन भन।
कस्तो थाहा थिएन होला।
होइन साथी त्यहाँ छँदै छैन, छैन छैन, त्यो ढुङ्गा माथिको ढुङ्गा फुत्केको हो त्यो, छैन क्या त्यहाँ, कहाँ हुने?
छैन त हेर्न यही।
हेर्न आऊ बरु, त्यस्तो लाग्छ नि हेर्न आऊ, ढोका खोज, तिमीलाई अझै 2 घन्टा चान्स दिन्छौँ हामी। देव साथी होइन, जे भयो नि एउटा मन्दिरमा आइयो, पूजा त गर्ने त्यस्तै भयो क्या, खाएर आइयो, अब
किन गर्नु पर्ने, फुलसुल चढाउनु पर्ने हो?
फुलसुल केही पनि भएन होइन, ठिक छ, जे भयो अब राम्रोको लागि भयो। अब भाटा हामी आयौँ, दर्शन गऱ्यौँ है भगवान् शिवको, केही भएन, रक्षा गरौँ। अब हामी चाहिँ जान्छौँ है जुत्ता लगाएर। देवको नेपालको सबभन्दा ठुलो गुफा यही रहेछ के अरे।
के बेला हामीसँग लानु भने कि त्यो हामी सिटी सिटी कहाँ गएको थियौँ रे?
यी कसम ल बाहिर बस्छु म, जान्छु भन्दै यी डराउँछन् कि हामीले।
डराउनु मलाई किन डराउने
अझ भन्नेलाई के भन्छन् थाहा, म एक्लै गइदिन्छु यहाँ त, जहाँ भन्छौ त्यहीँ भनिदिन्छन् फेरि।
त्यो हामी दुलबाट छिरिछिरी गएको थियौँ नि।
त्यहाँभित्र जान डराए।
अनि जुत्ता लगाएको भएर है साथी,
खोल्ने नि त जुत्ता खोलेँ त मैले त,
सेतो मोजा लगाएको मलाई।
सेतो मोजा लगाएर मोजा धुन नमिल्ने होइन होला के अरे साथी, यत्रो टाढा आएर मन्दिरमा नछिरी जाने मान्छे
ल कन्टेन्टको लागि म साथीको बेइज्जत गरेको म।
होइन। त्यो भनेको एकदम होइन, यस्तै भयो है।
होइन मित्रले आफ्नो दुःख पोखे है मित्रले।
अर्को भ्लगरले
यता कताबाट छ कि तर साथीहरू
छैन छैन साथी, भयो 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 सकियो होइन, त्यत्रै रहेछ गुफा छोडिदेऊ।
यत्रो छ
छैन साथी छोडिदे।
उठे हेर डल्लो
ल जाऊ त डल्लु, ल जाऊ जाऊ जाऊ, यो लिएर अघि गएका होइन र तिमीहरू?
छैन कि कस्तो अघि गएकै गएको
घन्टी बजा पूजा गर।
त्यो जुत्ता नलागेको जाने यसो घुमेको। अब हामी जुत्ता लगाइहाल्यो।
छैन कि
छैन छैन छोडिदेऊ, उनको कुरा नपत्यायो केटा। देवले पोखराबाट 70-80 किलोमिटर टाढा नेपालको सबभन्दा ठुलो गुफा हेर्न ल्याएका।
देव सानो थिएन होला, त्यो माथिको टुप्पोसम्म पुगेर नि त्यो लामो भएर
ए अँ भयङ्कर ठुलो लाग्यो सानोमा त, आमामा भने जस्तो भयो होइन, त्यही भएर हो खास।
होइन मैले त देवलाई उ भनेको कि अस्ति हामी त्यो यसरी टुक्रो टुक्रो हिँडेको भन्दा नि सुती सुती हिँड्न परेको थियो नि एकचोटि, धेरै लामो नभए नि।
त्यो भएको त्यो
ए
कुस्माको के?
पुष्पाको
कुस्माको कुस्मा सास भुत्किन्थ्यो अड्किन्थ्यो त्यो कसम।
अँ
त्यहाँ त हामी त जानै नपाउने ठाउँमा गएको अझ।
अनि त्यो तर पुग्न त पुगे रहेछन् मान्छेहरू त है।
अनि
शिवाजी शिव बाबा सिद्ध बाबा।
हाम्रो सिद्ध बाबाको
त्यो त उनीलाई बर्खा नलागेको बेला गएको, अब त बर्खा भन्छ त्यो बेला त डुबाइदिन्छ हामीलाई त्यहाँको।
अँ बगायो, म गुफामा भित्रै गएर धन्दा हराइएको थियो हामी।
यताबाट माथि
हो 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 त्यतै होइन
हो कि साथी?
रच रच बाज हौ तिमी भने जस्तो भयो होला होइन।
गइदिनु
यो भिडियो त मैले डिलिट गरिदिइहाल्छु मेरो फोनमा छ।
होइन तर जति जे भने नेपालकै ठुलो त भन्न नआउने क्या, बरु गाउँको ठुलो भनेको जस्तो आउँथ्यो होला है, गाउँमा एउटा पनि थिएन होला। नेपालको ठुलो, नेपालको ठुलो गुफा छिरियो गाइज आज फाइनल्ली। यति भित्र रहेछ गाइज है, हामी धेरै भित्र गएर गइएन क्या है। छैन कतै नहेर साथी हो, कतै नहेर, यहाँ त्यहाँभन्दा ठुलो गुफा छँदै छैन।
के यहाँबाट यहाँ थियो कि अघि पहिला टुरी जस्तो छ कि?
ऊ त्यही हो तिम्रो लागि। यो अर्कोचोटि फेरि नेपालको ठुलो भनेर यहाँ ल्याउलान्।
हेर त्यो कति लामो छ गुफा, इन्डिङ यहाँ छ यार गाइज, कति टाढा यार।
अनि ल हेर देवको नेपालको लामो गुफा देखियो। अब हामी चाहिँ फर्किन्छौँ, धेरै टाढा आइसक्यो हामी होइन। ले नेपालको ठुलो गुफा खिचेनौ के अरे?